दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा अहिलेसम्म 64 हजारको कोरोना परिक्षण सुस्त भइरहेको चिकित्सकहरूको भनाई। लकडाउनलाई नयाँ मोडल दिने सरकारको तयारी, सम्भावित मोडालिटीमाथि छलफल जारी। पूर्वमन्त्री अपहरण प्रकरणमा सांसद र पूर्व आइजीपी विरुद्ध सरकारी वकिल कार्यालयमा उजुरी दर्ता। आगामी बजेटमा असंगठित क्षेत्रका मजदुरलाई सम्बोधन गर्न सांसदहरूको माग। र नेपाली गायक दिवेश पोखरेल अमेरिकन आइडलको उत्कृष्ट 10 मा पर्न सफल, भोटको अपिल। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणबाट विश्वभर 35,82,800 भन्दा बढी संक्रमित भएका छन्। यो भाइरसको संक्रमणबाट 2,48,500 भन्दा बढीको ज्यान गएको छ भने 11,60,000 भन्दा बढी निको भएका छन्। सुरु गरौँ आजको बुलेटिन। अमेरिकन आइडलमा नेपाली गायक दिवेश पोखरेलको चर्चा चुलिएको छ। अमेरिकन आइडलको टप 10 मा पुगेका उनले आफूलाई भोट गर्न सबैलाई अपिल गरेका छन्। प्रस्तुत छ पूरा समाचार। नेपाली युवा दिवेश पोखरेल अमेरिकन आइडल 18औं संस्करणको उत्कृष्ट 10 मा पर्न सफल भएका छन्। जोन डेनभरको गीत कन्ट्री रोड गाउँदै उनी उत्कृष्ट 10 मा पर्न सफल भएका हुन्। हामी शीर्ष 10 मा पुग्यौं। सुरुदेखि नै समर्थन गरिदिनु भएकोमा सबैलाई धन्यवाद। विश्वभरिबाट पाएको यो विशाल समर्थनको म कदर गर्छु। यसलाई व्यक्त गर्न शब्दहरूले न्याय गर्दैनन्। धन्यवाद, उनले ट्विटरमा लेखेका छन्। अमेरिकाको प्रख्यात गायन रियालिटी सो अमेरिकन आइडलको सुरुदेखि नै उनले राम्रो प्रस्तुति दिँदै आएका थिए। नेपाल र नेपालीलाई संसारमा चिनाउने आफ्नो प्रयास सफल हुँदै गएको भन्दै उनले आफूलाई भाग्यमानी सम्झेको छु भन्दै भोट दिने सबैप्रति आभार व्यक्त गरेका छन्। आर्थर गनको नामबाट परिचित दिवेश अमेरिकन आइडलको उत्कृष्ट 10 मा पुग्ने पहिलो नेपाली हुन्। अडिसनदेखि उत्कृष्ट 10 सम्म आइपुग्दा हरेक प्रस्तुतिमा उनले निर्णायकहरूबाट राम्रो प्रतिक्रिया पाइरहेका छन्। सन् 2013 देखि अमेरिकामा बस्दै आएका दिवेशले नेपाली र अङ्ग्रेजी गीत गाउँदै आएका छन्। उनले युट्युब प्लेटफर्ममा आर्थर गनको नाममा अङ्ग्रेजी र नेपाली गीत अपलोड गर्दै आएका छन्। उनले न्यानो घर, समुद्र पारी, कर्णाली, मन, प्रलय ए, प्रलय बी लगायतका गीतहरू गाएका छन्। 21 वर्षीय दिवेश नेपालमा +2 पूरा गरेर अमेरिका गएका थिए। उनले अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई ग्रेट डिल भनेका छन्। त्यस्तै उनको सफलतामा खुसी व्यक्त गर्दै नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट डेलिसीले फेसबुक स्ट्याटस लेख्दै दिवेशले नेपाली डायस्पोरालाई गर्व गर्ने बनाएको उल्लेख गरेका छन्। त्यसैगरी अमेरिकन आइडलको उत्कृष्ट 10 मा पुगेका दिवेशलाई नेपाली हास्य कलाकार दीपक राजगिरीले पनि बधाई दिएका छन्। उनले फेसबुक मार्फत बधाई एवं शुभकामना दिएका हुन्। उनले दिवेशलाई धेरै भोट गरेर जिताउन पनि सबैलाई अपिल समेत गरेका छन्। गायक दिवेशलाई एकजना व्यक्तिले 3 फरक फरक तरिकाले 30 पटकसम्म भोट गर्न पाउने व्यवस्था गरिएको छ। त्यसमा पहिलो तरिका मोबाइल एसएमएस मार्फत, दोस्रो अमेरिकन आइडलको मोबाइल एप मार्फत तथा अमेरिकन आइडलको वेबसाइट मार्फत गरी 3 तरिकाले भोट गर्न सकिनेछ। प्रत्येक तरिकाबाट बढीमा 10 पटक भोट गर्न पाइनेछ। कोरोना भाइरसको महामारीले प्रत्यक्ष प्रभाव पारेको भन्दै आगामी बजेटमा असंगठित क्षेत्रका मजदुरलाई सम्बोधन गर्न सांसदहरूले माग गरेका छन्। हेरौँ पूरा समाचार। साना तथा मझौला उद्योग र असंगठित क्षेत्रका मजदुरलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा कोरोनाका कारण साना उद्योग र असंगठित क्षेत्रका श्रमिकहरू सङ्कटमा परेकाले आगामी बजेटमा सम्बोधन हुनुपर्ने सांसदहरूले बताएका छन्। लकडाउनका कारण श्रमिकहरू सङ्कटमा पर्नका साथै विदेशमा धेरैको रोजगारी गुम्ने खतरा रहेको अवस्थामा बजेटबाट ती समस्या सम्बोधन हुनुपर्ने सांसदहरूको माग छ। सांसद देवेन्द्र पौडेलले अहिले असंगठित क्षेत्रका श्रमिक समस्यामा रहेको र रेमिट्यान्स पनि धरापमा रहेकाले नीति कार्यक्रमका यी कुराहरू सम्बोधन हुनुपर्ने बताए। साना उद्योगहरूले ठूलो उद्योगहरूसँग गर्न नसकेको अवस्थामा घरेलु उद्योगलाई प्रोत्साहन गर्न बजेट आउनुपर्ने उनले बताए।
सबभन्दा सङ्कट भनेको चाहिँ श्रमिकको समस्या हो। श्रमिक पनि दुई प्रकृतिका छन्, एक थरी वैधानिक खालका छन्, लिखित र दर्ज भएका रेपुटेड चाहिँ कम्पनीमा काम गर्नेहरू एक थरी छन्, एक थरी चाहिँ नितान्त 2 जना 5 जना 10 जना रेस्टुरेन्टमा काम गरेको छ, आधा चाहिँ उसको कृषिमा आधारित छ, आधा चाहिँ श्रममा आधारित छ, मजदुरमा आधारित छ। अब उनीहरूलाई रोजगार सिर्जना गर्ने कुरा, उनीहरूको व्यवस्थापन गर्ने कुरा र उनीहरूलाई रोजगारीमा सिर्जना गर्दै अर्थ प्रणालीलाई धान्ने कुरा नै यति बेलाको यो जो बजेट बन्दैछ, हामीले बढी यो बजेटमा चाहिँ यो विषय नीतिगत रूपमा उल्लेख गर्नको निम्ति हामीले भोलि जोड गरौँ।
सांसद भीमसेन दास प्रधानले कृषिलाई प्राथमिकीकरण गर्दै घरेलु तथा मझौला उद्योगहरूलाई अगाडि बढाउने गरी बजेट आउनुपर्ने धारणा राखे। नेपाल कृषि प्रधान देश भएकाले अहिले संकटबाट गुज्रेपछि कृषिलाई प्राथमिकता दिनुपर्ने उनले बताए।
यसपालि चाहिँ कमसेकम हामीले अरू केही नगरे पनि घरेलु साना मझौला उद्योगहरूलाई चाहिँ नि प्रायोरिटी दिएर, होइन, एग्रो बेस्ड इन्डस्ट्री, जस्तै चिनी पनि एग्रो बेस्ड इन्डस्ट्री नै हो, होइन। भोलि गोलभेडाकै खेती पनि हामी आएर चाहिँ विभिन्न किसिमको सस बनाउन सक्छौँ, होइन। त्यसका थुप्रै प्रडक्ट छन् एग्रो बेस्ड इन्डस्ट्री र त्यो नै हाम्रो वास्तव पहिचान हो फेरि नेपालीको, होइन। सायद मलाई के लाग्छ, काठमाडौँको नेवार समुदायमा श्रेष्ठ प्रधान भाग सबै काठमाडौँका पहिलेका यहाँका आदिवासीले कृषिमै बेस हो, होइन। र हामी चाहिँ तल्सी हुने, मोही चाहिँ उनीहरू हुने र अरू पहाडमा त सम्पूर्ण जाति नै कृषिमा आबद्ध छ। त्यहाँ ब्राह्मण होस्, क्षेत्री होस्, होइन, जुनसुकै जात कृषिमा निर्भर छ भनेपछि कृषि त हाम्रो एउटा पहिचान रहेछ। हामी नेपाली सबले सहिलोसँग गर्न सक्ने, सहिलोसँग सिक्न सक्ने त कृषि नै रहेछ भनेपछि अब ती चाहिँ विदेशमा गएका जुन अब फर्कँदैछन् उनीहरूलाई पनि फोकस गरेर हामीले त्यस्ता साना मझौला घरेलु लघु उद्योगहरू चाहिँ।
सांसद सरिता कुमारी गिरीले 753वटै स्थानीय तहहरूमा एक औद्योगिक क्षेत्र स्थापना गर्ने गरी बजेट आउनुपर्ने बताइन्। नेपालमा पेट्रोल भण्डारको क्षमता बढाउने कुराहरू भए पनि काम नभएको उल्लेख गर्दै उनले कम्तीमा पनि 3 महिना भण्डारण क्षमता विस्तारका लागि बजेट विनियोजन हुनुपर्ने बताइन्। सांसद सुजता परियारले साना तथा मझौला उद्योगहरूलाई सरकारले नै प्राथमिकता नदिएको बताइन्। छलफलमा सांसद बिन्दा पाण्डेले प्रवासी श्रमिकको उचित व्यवस्थापन र उद्धारका लागि योजना बनाउनु पर्ने बताइन्। अन्तर्राष्ट्रिय उडानहरू खुल्ला भएपछि नेपाल बाहिर रहेका जागिर गुमाएका र अप्ठ्यारोमा परेका नागरिकहरूलाई ल्याउनु पर्ने अवस्थामा पूर्व योजना नभई सम्भव नहुने भएकाले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने बताइन्। समिति बैठकले 23 गते परराष्ट्र मन्त्री र श्रम मन्त्रीसँग छलफल गर्ने निर्णय पनि गरेको छ। 24 गते अर्थ र उद्योग मन्त्रीसँग पनि आगामी वर्षको बजेटका विषयमा छलफल गर्ने निर्णय गरिएको छ। दर्शकवृन्द, सांसदहरू महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ किसान र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले डाक्टर बाबुराम भट्टराईको योजनामा आफूहरूलाई फसाउन खोजिएको भन्दै मानव अधिकार आयोगमा निवेदन दिएका छन्। यता सरकारी वकिलको कार्यालयमा सांसद सुरेन्द्र यादवले सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध निवेदन दर्ता गराएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पूर्व राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको अपहरणको आरोप लागेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफूहरूले अपहरण नगरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएका छन्। उनीहरूले सोमबार मानवाधिकार आयोगको कार्यालय हरिहर भवन पुगेर आफूहरू निर्दोष रहेको र आरोपका बारेमा सत्य तथ्य छानबिन गर्नका लागि निवेदन दिएका हुन्। सांसद महेश बस्नेतले डाक्टर यादवले गाली गलौज गरी मानहानि गरेको, अपमान गरेको र झुटो आरोप लगाएर फसाउन खोजेको आरोप लगाए।
उहाँहरूले एउटा जुन ढङ्गले हामीलाई त गाली गलोज गर्ने, हामीलाई मानहानि गर्ने, अपमान गर्ने र हामीमाथि झुटो आरोप लगाउने त्यो कुराको चाहिँ मानसिक टर्चर होइन, हाम्रो परिवारभित्र, हाम्रो नातागोताभित्र, हाम्रा समग्र साथीभाइभित्र जुन खालको एउटा मानसिक टर्चर दिने र हाम्रो जुन ढङ्गले बदनाम गराउने, मिडियाबाजी गर्ने कुराले हामीमाथि चाहिँ गम्भीर मानव अधिकारको एउटा चाहिँ नि हनन हामीले हाम्रो परिवारले हामीले भएको एउटा महसुस गऱ्यौँ।
पूर्व प्रहरी महानिरीक्षक खनालले झुटो आरोपले आफू र आफ्नो परिवारलाई मानसिक तनाव दिएको बताए।
म र म लगायत मेरा परिवार र मलाई शुभेच्छुकहरू सम्पूर्ण म जहाँ बसेँ यहाँ बस्दाखेरि अवस्थामा अस्ट्रेलिया बाहिरदेखिको टेलिफोन आइरहन्छ, किन यस्तो, कहाँ हजुर किन न मैले मेरो मुभमेन्टमा रेस्ट्रिक्सन कहीँ पनि छैन होला। मेरो मानवाधिकारको हनन हाम्रो भएको छ, मेरो भएको छ, हाम्रो सबैको भएको छ, मेरा केटाकेटीहरूको साइकोलोजिकल टर्चर भएको छ भन्ने संसदहरू।
निवेदन बुझ्दै आयोगका सदस्य प्रकाश वस्तीले संविधानले दिएको दायराभित्र रहेर अनुसन्धान गर्ने बताए। दुवै उजुरी एकै ठाउँमा राखेर मानवाधिकार उल्लङ्घन भए नभएको हेरी अनुसन्धान गरिने उनको भनाइ छ।
हामी सिर्फ के हेर्छौँ भन्दाखेरि तपाईँको मानवाधिकार उल्लङ्घन भयो कि भएन, भएको भए कोबाट भयो अथवा कसरी भयो, किन भयो र अनि त्यो पुनर्स्थापना कसरी गर्ने, त्यति मात्रै हेर्ने हो हामीले। अरू हामी क्षेत्राधिकार छैन। ढुक्क के हुनुहोस् भन्दा नि यसमा नि कानुनले, संविधानले गर्नुपर्ने हाम्रो दायित्व जुन छ नि, त्यो दायित्व हामी पक्कै पनि पुरा गर्छौँ निष्पक्ष ढङ्गले। र हामी जे हो नि त्यो कुरो हुनसक्छ हामी महोत्तरी पनि जान्छौँ कि मोडालिटी के हुन्छ अनुसन्धानको, हुनसक्छ हामी सिन्धुली पनि पुग्छौँ कि, हामी हाम्रो तरिकाले मानवाधिकार आयोगको कार्यविधि निर्देशिका अनुसार हामी पक्कै पनि आफ्नो दायित्व, आफ्नो कर्तव्य सम्झेर त्यो पुरा गर्छौँ। यो कुरामा ढुक्क बनाउँदै यहाँ निश्चिन्त रहनुहोस्, यो ग्रहण गऱ्यौँ।
त्यस्तै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सांसद डाक्टर सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी निवेदन दर्ता गरेको छ। आफूलाई अपहरण गरेको भन्दै सांसद महेश बस्नेत, किशन श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध सांसद यादवले दिएको निवेदन सोमबार दर्ता भएको हो। यसअघि अध्ययनका लागि केही समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले उजुरी लिएको थिएन। सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले सोमबार डाक्टर यादवको उजुरी दर्ता भएको जानकारी दिए। प्रहरीले जाहेरी लिन नमानेपछि कानुन अनुसार सरकारी वकिल कार्यालयमा दर्ता भएको उनको भनाइ छ।
होइन, उहाँहरूको कुरा के हो भने उहाँ जाहेरी लिएर हामी चाहिँ प्रहरीमा गएका थियौँ। प्रहरीले चाहिँ जाहेरी दर्ता गर्ने इन्कार गरेको हुनाले चाहिँ कानुनले चाहिँ यो अड्डालाई चाहिँ जिम्मेवारी दिएको छ, त्यो हुँदा यहाँ दर्ता गरिदिनुपर्छ भन्ने उहाँहरूको जिकिर हो। अनि त्यही हिसाबले चाहिँ के रहेछ विषय हेर्नु त अब कानुनले दिएको जिम्मेवारी पुरा गरौँ भन्ने हिसाबले दर्ता भएको छ। यो चाहिँ त हामीले यहाँ चाहिँ उहाँहरूले चाहिँ दर्ता भएन भन्ने भएको विषयमा चाहिँ अब हामीले चाहिँ त्यति सम्बन्धित चाहिँ प्रहरीमा ल यस्तो आएको छ के हो भनेर हेर्नुहोस् भनेर चाहिँ हामीले कानुनले चाहिँ जे भन्छ त्यही हिसाबले चाहिँ पठाइदिन्छौँ हामी।
सरकारी वकिल कार्यालयमा दर्ता भएको उजुरी आवश्यक कारबाहीका लागि प्रहरीमा पठाउनु पर्ने कानुनी प्रावधान रहेको छ। सोही प्रावधान अनुसार डाक्टर यादवको उजुरी प्रहरीकोमा पठाइनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 मा प्रहरीले जारी दरखास्त वा सूचना दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सकिने कानुनी व्यवस्था छ। यसअघि डाक्टर यादव लगायतका नेताहरू सरकारी वकिलको कार्यालय पुगे पनि निवेदन दर्ता भएको थिएन। प्रहरी र सरकारी वकिल कार्यालयले निवेदन दर्ता नगरेपछि डाक्टर यादवले राष्ट्रिय मानवाधिकार आयोगमा पनि उजुरी दिएका थिए।
सरकारले पाँचौं पटक थप गरेको लकडाउनको समयावधि आगामी 25 गते सकिँदैछ। लकडाउन लम्बिँदै जाँदा सर्वसाधारणको दैनिकी कष्टप्रद बन्दै गएको छ। सरकारले पनि जोखिमको आधारमा लकडाउनको मोडालिटी फेरबदल गर्ने बारे छलफल गरिरहेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको आज 42औं दिन पुगेको छ। गत चैत्र 11 गतेदेखि घोषणा गरिएको लकडाउनको समयावधि पाँचौं पटक थप गरी आगामी 25 गतेसम्मलाई तोकिएको छ। पाँचौं पटकको अवधि सकिने लाग्दा अब लकडाउन थप हुन्छ कि हुँदैन भन्नेमा अन्यलता छाएको छ। पछिल्लो समय नयाँ संक्रमित भेटिएसँगै लकडाउन जारी हुन्छ वा केही खुकुलो हुन्छ भन्नेमा आम सर्वसाधारणमा अन्यलता बढेको हो। सुरक्षा निकायले कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार उच्च स्तरीय समन्वय समितिलाई दिएको सुझाव अनुसार देशलाई 3 क्षेत्रमा विभाजन गरी लकडाउन कार्यान्वयन गर्ने सरकारको तयारी रहेको स्रोतको दावी छ। जसअनुसार 77 जिल्लालाई 3 तहमा विभाजन गरी लकडाउन जारी राख्ने तयारी भएको बुझिएको छ। अहिलेसम्मको संक्रमणको अवस्थाका आधारमा देशका विभिन्न भागलाई 3 क्षेत्र हरियो ग्रीन जोन, पहेँलो येल्लो जोन र रातो रेड जोनमा विभाजन गर्न लागि हो। ग्रीन जोनमा पर्ने जिल्ला तथा क्षेत्रमा लकडाउन हटाएर सबै क्रियाकलाप खुल्ला राखिनेछ भने संक्रमण नियन्त्रण उन्मुख रहेको जिल्ला र क्षेत्रलाई येल्लो जोनमा राखिनेछ। यो क्षेत्रमा मुख्य क्रियाकलाप मात्रै खुल्ला गरिनेछ, तर संक्रमण नियन्त्रण बाहिर रहेको रेड जोनमा भने थप 15 दिन लकडाउन जारी गर्न समितिलाई सुझाव दिएको स्रोतको दावी छ। केन्द्रबिन्दुलाई प्राप्त जानकारी अनुसार 3वटै क्षेत्रमा पर्ने जिल्लाहरूमा हुने लामो दूरीका सवारी साधनमा पूर्ण रोक लगाइनेछ। त्यस्तै 10 वर्षभन्दा तल र 65 वर्षभन्दा माथिका सबै व्यक्तिको आवत जावतमा रोक लगाइनेछ। साथै अन्तर प्रदेश सडक सञ्चालन हुने छैन भने मन्दिर, चर्च लगायतका धार्मिक स्थलहरूमा जमघट गर्न पनि पाइने छैन। त्यस्तै शैक्षिक संस्थानका साथै होटल क्षेत्र, हवाई क्षेत्र लगायतमा पनि पूर्ण रूपमा बन्द गरिनेछ। तर सबै क्षेत्रमा औषधि पसल, अस्पताल, राहत सहायता कक्षहरू, बैंक तथा वित्तीय क्षेत्रहरू, कृषि, कुरियर, सामान ढुवानी, सहरी उद्योग व्यवसाय खुल्ला हुनेछन्। यस्तै निर्माण सामग्री, अटो मोटर्स, कम्प्युटर तथा मोबाइल मर्मत लगायतका क्षेत्र रेड जोन बाहेक अरूमा सञ्चालन गर्न पाइनेछ। मदिराजन्य पसल र सैलुन, स्पा पनि रेड जोन भन्दा बाहेकमा सञ्चालन गर्न पाइनेछ। प्रदेशभित्र बस सेवा हरियो जोनमा 50%, पहेँलो जोनमा पुरै पाइनेछ भने रेड जोनमा पूर्ण प्रतिबन्ध लगाइनेछ। जिल्लाभित्र बस सेवा सञ्चालनका लागि पनि हरियो जोनमा 50% खुल्ला हुनेछ भने पहेँलो जोनमा पुरै खुल्ला हुनेछ र रेड जोनमा पूर्ण बन्द हुनेछन्। अहिलेसम्मको जानकारी अनुसार हाल देखिएको स्वास्थ्य रिपोर्टको पछिल्लो अवस्था हेरेर कुन जिल्ला हरियो, कुन पहेँलो र कुन रेड जोनमा राख्ने भन्ने तय गरिनेछ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 75 जना पुगेको छ। आइतबार नेपालगञ्जमा मात्रै 15 जना संक्रमित भेटिएको थियो। अहिलेसम्म दुवै विधिबाट करिब 64,000 जनामा कोरोना भाइरसको परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यद्यपि चिकित्सकहरूले भने कोरोना भाइरसको परीक्षण सुस्त गतिमा भइरहेको बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमणको परीक्षण द्रुत गतिमा हुन नसकेको चिकित्सकहरूले बताएका छन्। कोरोना भाइरसको परीक्षण गर्न सरकारसँग पर्याप्त सामग्री नभएका कारण परीक्षणमा विलम्ब भएको चिकित्सकहरूको बुझाइ छ। सरकारले स्वास्थ्य सम्बन्धी सामग्री ल्याए पनि मुलुकका हरेक कुना कुनाबाट परीक्षण गर्न सकिरहेको छैन। हेम्स अस्पतालका कोरोना इन्फेक्सन विशेषज्ञ डाक्टर अनुप सुवेदीले कोरोना परीक्षण गर्न PCR तथा स्वाबहरूको कमी भएको बताए। मुलुकका कतिपय ठाउँमा स्वाब PCR को अभाव छ उनले भने। त्यस्तै कोरोना परीक्षणका लागि पर्याप्त मात्रामा स्वास्थ्य सामग्री नभएका कारण प्रभावकारी रूपमा परीक्षण हुन नसकेको डाक्टर सुवेदीले बताए। उनले नमुना सङ्कलन निकै कम मात्रामा भएकाले छिटो छिटो परीक्षण गर्न नसकिएको बताए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनीले PCR को माध्यमबाट हुने स्वास्थ्य परीक्षण प्रभावकारी नभएको बताए। PCR को टेस्ट व्यापक रूपमा हुनुपर्थ्यो, त्यो भएन मरासिनीले भने। अमेरिका लगायतका मुलुकहरूमा दैनिक 1 लाखको हाराहारीमा PCR प्रविधिबाट टेस्ट भइरहेको सन्दर्भमा नेपालमा निकै सुस्त भएको उनले बताए। हालसम्म मुलुकभरि 14वटा मात्र कोरोना भाइरस परीक्षण गर्ने प्रयोगशालाहरू रहेका छन्। विराटनगर, धरान, धनगढी, पोखरा, काठमाडौँ लगायतका स्थानमा ती प्रयोगशाला रहेका छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गइरहेको सन्दर्भमा मानिसहरूले आफ्नो आचरणलाई लामो समयका लागि सुधार गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। थाहा नपाइएका एउटा मात्रै संक्रमणका घटनाले जतिखेर पनि ठूलो सङ्कट सिर्जना गर्न सक्ने भन्दै सम्पर्क व्यक्तिको पहिचान तथा जाँचका लागि जनशक्ति तथा पूर्वाधार विकासमा जोड दिनुपर्ने बताए। सोमबार प्रेस ब्रिफिङमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले देशभर 13,640 PCR परीक्षण गरिएको र 50,845 RDT परीक्षण गरिएको जानकारी दिए।
हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 13,640 छ र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1382वटा थप परीक्षणहरू भएका छन्।
नेपालमा पहिलो पटक गत माघ 10 गते चीनबाट फर्किएका 32 वर्षीय नेपाली नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।